सबैजना निस्कौँ अनि त्यहाँबाट चाहिँ अरूहरूलाई सँगै उ गरेर जानेछौँ। आज हामी जीवन मार्ग मण्डलीका युथ्सहरूद्वारा आयोजित एक दिने उपवास कार्यक्रममा जाँदैछौँ, तर बिहान पानी परिराखेको अवस्था छ।
मामा ब्लगर हो, युट्युबमा आउँछ क्या, भाइरल हुन्छ।
ल है, ल सबैजनाले यतातिर ध्यान दिनु होला सबैजनाले। ल त्यो हाँसेको के कराएको। ल 1 2 3 go, 1 2 3 go, 1 2 3 go, 1 2 3 go। ल सबैजना हाँसौँ। ल त्यो त भइहाल्यो, हाँसौँ। 1 2 3 go। के भोक लाग्यो? 1 2 3 go, 1 2 3 go। अहिले हामी बल्ल बल्ल यो चौतारानिर आइपुगेका छौँ। सबैजना एकदमै थकित अवस्थामा छन्। पानी पनि सिमसिमे पानी परिरहेको छ र एकदमै थाकेको कारणले गर्दाखेरि हिँड्न गाह्रो छ। सबैजना लखतरान छन्, पसिनै पसिना भएको छ सबैजना। सो दिना बहिनी कस्तो महसुस भइरहेछ? सलो भाइ अनि कस्तो महसुस भइरहेछ? थकाइ लागिरहेछ, रमाइलो लागिरहेछ है।
मजा आइरहेछ,
हाम्रो अनि प्रितम भाइ र जसे भाइ कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो
रमाइलो भइरहेछ? थकाइ लाग्छ छैन? थकाइ लाग्छ छैन है? हसै हिँड्न सक्ने जोस स्टामिना छ। ल जोस भाइ बहिनीहरू एकदमै जोसिला छन्, कति पनि थकाइ लाग्छ छैन भनेर भनिरहेछन् भाइ बहिनीहरूले। यो देख्दाखेरि एक किसिमको ऊर्जा, एक किसिमको चाहिँ आफूलाई पनि इन्करेज मिल्दो रहेछ। सो अहिले हाम्रो मगाई सलिना बहिनी सरी कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो।
रमाइलो भइरहेछ। प्रिया हाम्रो जे होस् जवानहरूमध्ये वान अफ the जोसिलो, कस्तो महसुस भइरहेछ? रमाइलो, आशिषित महसुस भइरहेछ होइन? जे होस् यतानिर सबैजना बसिरहनु भएको छ। ए झन्डैले म आफै लडेको। अनि रोशनी तिमीलाई थकाइला हो?
हजुर, थकाइ
थकाइला छ? ल हाम्रो छाया बहिनी चाहिँ कस्तो महसुस भइरहेछ? ल हाम्रो डमरू सरी बिना कस्तो लागिरहेछ?
मभन्दा पहिला लागिरहेको मलाई त।
एकदमै यो भ्लग सबैजनाले हेरिदिनु होला। अनि हाम्रो च्यान्टी थकाइला छ?
सबैजना जस फोटो सेसनमा व्यस्त छन्। अहिले यो बादल पनि लागिरहेछ, अब घाम उदाउन लागिरहेछ, घाम आउन आउन लागिरहेछ। सबैजना जस अझै हाम्रो लगभग हाफ पर्सेन्ट पनि हामी भिडेका छैनौँ, अब लगभग लाग्छ होला अझै टाइम। So keep watching. जय मसीह फेरि पनि सबैजनालाई। अहिले चाहिँ हामी लगभग हाम्रो डेस्टिनेसनमा चाहिँ पुग्नै लागेका छौँ। अहिले हामी सल्लाघारी स्पोर्टमा आइपुग्नै आँटेका छौँ र लगभग अहिले 10 बज्न लागेको छ। सो हाम्रो टार्गेट 10 बजे हामी आफ्नो सङ्गतिलाई सुरु गर्छौँ।
Yes, please come on.
आउनु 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 सबैजना ल। प्रियालाई गाह्रो भयो।
ब्यागै लाग्ने छ। यहाँ आफ्नो आफ्नो ब्याग लिने।
सुमिना किन यहाँबाट आउन थाले? जोसेफले सब भत्काइदियो। नपत्याउँदो मान्छेले पो।
खै ल ल ल ल, अब हाम्रो ठाउँ चाहिँ आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ। धेरै राम्रो ठाउँ छ यहाँ चाहिँ। अब चाहिँ हामी यसमा उपवासको सङ्गति अथवा प्रार्थना गर्नेछौँ।
बिचरा कुकुर पनि फोटो आयो केटा हो।
ओ छाया किन टोलाएको एक्लै त्यता?
पक हाम्रो त।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू।
सङ्ख्या।
तृषित छ। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म छुनुहुन्न मलाई म जान्न यहाँबाट। जाऊ पनि जाऊ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। बाँच्न सक्दिनँ।
साँच्चै नै प्रभु तपाईँ
बाँच्न सक्दिनँ।
तपाईँ परमेश्वरलाई उचाल्नको निम्ति प्रभु, तपाईँ परमेश्वरले प्रभु आज हामीलाई यस ठाउँमा भेला प्रभु तपाईँले हामीलाई ल्याउनु भएको छ। प्रभु, आज तपाईँ परमेश्वरलाई प्रभु हामी धन्यवाद दिँदछौँ।
तपाईँको दर्शन तपाईँको शक्ति
तपाईँले प्रभु हामीलाई यतिका जवानहरूलाई प्रभु, तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँले ल्याउनु भएको छ।
प्रभु आज फेरि तपाईँको महिमा
तपाईँ परमेश्वरलाई नाउँ, तपाईँ परमेश्वरको नाउँलाई प्रभु महिमा, प्रशंसा, आदर, आराधना गर्नको निम्ति प्रभु तपाईँले आज समय दिनुभएको छ।
उठहरू भेला भएका छौँ प्रभु, धन्यवाद छ। र हामी ठाउँबाट हामी तपाईँको महिमा हामी गाउँदछौँ। हामी यो ठाउँबाट हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद छ तपाईँले आज दिन सुन्दर बनाउनुभयो, असल बनाउनुभयो। My Lord.
आज
परमेश्वर
प्रभु एउटा असल गोठालो नभए
परमेश्वर
तपाईँको गोठालो बिना भेडाहरू तर तपाईँ परमेश्वरले प्रभु आज हाम्रो असल गोठालो तपाईँ नै हुनुहुन्छ येशू।
प्रभु धन्यवाद छ प्रभु, अनि यसमा तपाईँको महिमा भएको होस् र तपाईँको नाम उचालिएको
तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नु, तपाईँको मार्ग निर्देशनमा प्रभु हामीलाई डोर्याउनु,
हामी आफ्नो हृदयको ढोकाहरू
मेरो अर्थ
तपाईँको मार्ग निर्देशनमा प्रभु हामीलाई डोर्याउनु येशू।
तपाईँतर्फ हामी आफ्नो हृदयको ढोकाहरू खोल्दछौँ। साँच्चै नै प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ।
धन्यवाद प्रभु। आज संसारको दुःखलाई हेर्दछौँ, हामी निराश हुँदछौँ, तर तपाईँ परमेश्वरले प्रभु आज हामीलाई प्रभु तपाईँ परमेश्वरको स्वर सिंह सुन्नु।
उहाँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँ तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ। के त्यो हृदयमा उहाँको निम्ति ठाउँ खाली छ कि छैन? आफ्नो हृदयको ढोकाहरू खोल्नुहोस्। उहाँ ढोका बाहिर उभिएर हाम्रो हृदयको ढोकाहरू ढकढकाउँदै हुनुहुन्छ।
प्रभु तपाईँ परमेश्वरले राज गर्नुहुने ठाउँमा प्रभु तपाईँले त्यो राज गर्नलाई प्रभु तपाईँले छोडिकन आउनुभयो।
उहाँको त्यो स्वरलाई हामी सुन्ने प्रयास गर्नेछौँ।
Yes.
प्रभु के का लागि
Holy power Jesus.
हामी अहिले केही पनि कुरा सम्झने
आउनुभयो?
Lord of Jesus.
छैन। हामी आफ्नो कुराहरू सबै कुराहरू बिर्सेर केवल हाम्रो मन, मस्तिष्क, हृदय, तन सबै हाम्रो प्रभुतर्फ हामी एकत्रित गर्नेछौँ।
तपाईँ परमेश्वरले प्रभु सबै ठाउँलाई प्रभु तपाईँले गुमाएर आउनुभयो। तर प्रभु आजलाई प्रभु तपाईँले तपाईँको
केवल हामी उहाँको त्यो स्वरहरू सुन्ने प्रयत्न गर्नेछौँ अनि हाम्रो भित्री आँखाहरू खोल्नेछौँ।
साथ ओ हृदयको तपाईँका साँच्चै नै प्रिय
साँच्चै नै उहाँ यही हुनुहुन्छ। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले हामीलाई
प्रत्येकलाई प्रभु तपाईँले प्रभु सहायता गर्नुहोस् प्रभु। आज उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले उहाँहरूको पढाइ विषयमा तपाईँको स्वर्गीय ज्ञान, स्वर्गीय विवेक प्रभु तपाईँले भर्नुहोस् प्रभु। धन्यवाद छ। प्रार्थना गर्न चाहन्छु प्रभु, आज प्रभु सम्पूर्णलाई प्रभु तपाईँको ज्ञानले प्रभु भर्नुहोस् र प्रभु पढेर प्रभु जुन प्रभु जति पनि प्रभु जुन बाइबल कलेज, सेकुलर स्कुलहरू पढ्दै हुनुहुन्छ परमेश्वरले उहाँहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँको ज्ञान बुद्धिले भर्नुहोस् र प्रभु जुन बाइबल कलेजेसहरू पढ्दै गर्नुभएको छ उहाँहरूले प्रभु आफ्नो मण्डलीमा आएर आफ्नो ठाउँमा आएर प्रभु तपाईँ परमेश्वरको सेवकाई असल प्रकारले गर्न सक्नुहोस् प्रभु।
अझै नयाँ हृदय भएको व्यक्तिहरू, नयाँ आत्मा खोलेका व्यक्तिहरू होस् भनी प्रार्थना गर्दछौँ। Lord of Jesus, in the name of Jesus. Hallelujah. प्रभु धन्यवाद छ। अझै प्रभु यो मण्डलीमा अझै नयाँ जागृति काम गर्नुभएको होस् भनी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ। ओ जीसस, हालेलुया। प्रभु धन्यवाद छ।
जो जति पनि प्रभु स्कुल लेभलमा पढ्दै हुनुहुन्छ उहाँहरूको योजना भविष्य प्रभु के छ प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ, तपाईँले प्रभु सहायता गर्नुहोस्।
हालेलुया। प्रभु धन्यवाद छ। प्रभु धन्यवाद छ। प्रभु धन्यवाद छ। धन्यवाद भएको होस्।
आज हरेकलाई प्रभु तपाईँ परमेश्वरदेखि ओह्रालिएर जानबाट तपाईँ येशूको नाउँमा तपाईँले छुटकारा दिनुहोस्। हालेलुया। प्रभु धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद छ पिता पुत्र पवित्र आत्मा। विशेष प्रभु प्रार्थना गर्न चाहन्छु प्रभु। अनि हामी सबैलाई थाहा छ प्रभु, अनि साँच्चै नै युथहरू मण्डलीको एउटा खम्बाहरू हुन्छन्। त्यो खम्बाहरू मजबुत हुन आवश्यक छ प्रभु। अनि हरेक जवान जवानीहरूलाई प्रभु तपाईँको डर र भयमा हिँड्ने एउटा असल छोराछोरी तपाईँले बनाउनु भएको छ प्रभु। अनि उनीहरूलाई नराम्रो सङ्गतहरूमा, नराम्रो कुराहरूमा फस्नुबाट तपाईँले आफ्ना छोराछोरीलाई सुरक्षित साथ राख्नुहोस् प्रभु। अनि प्रभु बिना
परमेश्वरलाई धन्यवाद भएका होस्। आजको उपवास सङ्गति समापन भएको छ, असल तरिकाले समापन भएको छ र हामी अहिले अन्तिम प्रार्थना तथा विदाईको प्रार्थना भएर चाहिँ हामी अहिले छुटेर जाँदैछौँ। अनि आजको उपवास सङ्गतिको महसुस, आशिष तपाईँलाई कस्तो भयो?
मलाई त एक आशिषित भयो।
अनि हाम्रो प्रितम भाइ जिउस
प्रार्थना गरेबाट चाहिँ अलि निको
निको भयो है। ल अब हामी लाग्छौँ सबैजना बिस्तारै सबैजना है उकालो।
फिका मानि भयो, फिका मानि भयो।
सल्लाघारी हो।
पर यस्तै हो बहिनी, होइन भिडियो हानिदिरहेको।
मामाले
यो बहिनीले के गर्छ गर्छ।
सालो बसेर आएर त्यो खानाको